र्याली के हो र तपाईँहरूको के हो कुरो भनिदिनुहोस् न।
हामीले आज आन्दोलन गरेको धेरै भइसक्यो र यो हाम्रो पाँचौँ छैटौँ हामीले अभियान सुरु गरेको काठमाडौँमा पत्रकार सम्मेलन गरेपछि 5 गते पत्रकार सम्मेलन गरेपछि हो। हाम्रो मागहरू धेरै छैनन्। हाम्रो राज्यले तोकेको शुल्क लागू गर्नु पर्यो, राज्यले तोकेको शुल्कभन्दा बढी पैसा लिएको छ भने त्यसलाई फिर्ता गर्नु पर्यो। र साथै हामीले के भनिरहेको छौँ भन्दाखेरि स्वास्थ्य कर्मीहरूलाई जुन किसिमको एउटा श्रम शोषण गरिरहेको छ, त्यसको अन्त्य गर्नुपर्छ होइन। विद्यार्थी मैत्री पाठ्यक्रम लागू हुनुपर्छ र यस्तो खाले दलाल माफिया तन्त्रको, लुट तन्त्रको, विद्यार्थी अभिभावक ठग्ने, यहाँको सेवाग्राहीहरूलाई ठग्ने, स्वास्थ्य कर्मीमा स्वास्थ्य क्षेत्रमा भइरहेको व्यापारको अन्त्यको लागि हामी विद्यार्थीहरूले यो अभियान चलाएका छौँ।
जस्तो तपाईँको नाम भनिदिनुहोस् न, अनि के कुन लेभलमा कहाँ पढ्दै हुनुहुन्छ?
अहिले म चाहिँ प्रवीण लामा, सिएमसीमा बिडिएस फोर्थ इयरमा पढ्दैछु।
हजुर, नयाँ कि पुरानो?
यो नयाँ सिएमसी, नयाँ मेडिसिन।
नयाँ। ओके, जस्तो मतलब अहिले किन आन्दोलन गर्नुपर्ने बाध्यता भयो तपाईँहरूलाई?
बाध्यता हामीले पटक पटक भन्यो उहाँहरूलाई चाहिँ यो किसिमको राज्यले तोकेको शुल्क लागू गर्नुहोस् होइन, स्वास्थ्य कर्मीहरूको श्रम शोषण नगर्नुहोस्, कम्तीमा न्यूनतम ज्यालादारी चाहिँ तपाईँको जस्तो इन्टर्न डक्टरको, नर्सहरूको तपाईँको यत्रो लगानी गर्ने, यत्रो पढ्ने, यत्रो मेहनत गर्ने, तपाईँको स्यालेरी चाहिँ दिनको 300 400 भनेको के हो यो खालको श्रम शोषण? त्यस्तो खालको तमाम खालको चाहिँ एउटा विकृति छ होइन। एउटा यहाँ सेवाग्राहीलाई यो स्वास्थ्य क्षेत्र जसरी आम नागरिकको पहुँचभन्दा टाढा बनाइएको छ, मेडिकल माफियाहरूले राखेको छन्, उनीहरूलाई एउटा कथित धनी वर्गहरूको मात्रै एउटा अड्डाको रूपमा चाहिँ यिनीहरू विकास गरेको छ। यसलाई अन्त्य गरी यसलाई राज्यको दायित्वभित्र ल्याउनुपर्छ र यसलाई राज्यले बोध गर्नुपर्छ। यसरी जथाभावी चाहिँ पैसा लिएकोलाई चाहिँ फिर्ता गर्नुपर्छ, त्यो राज्यले नियमन गरेर त्यसलाई।
जस्तो भनेको मतलब कति लिनुपर्ने थियो, कति बढी लियो?
अनि तपाईँको 42 लाख तोकेको ठाउँमा चाहिँ यिनीहरूले 70-80 लाखसम्म लिएको छन् होइन। भाउ बिल भाउचर बिना चाहिँ तपाईँको चेकमा दिँदा पनि नहुने होइन, उनीहरूले क्यासै लगेर दिनुपर्ने होइन। त्यहाँ कुनै पनि प्रमाण बिना चाहिँ विद्यार्थीलाई घाँटीमा चाहिँ बन्दुक राखेर चाहिँ मागेको जस्तो, लुटेको जस्तो अभिभावकहरू रोएका छन् होइन। यस्तो खालको जुन माफिया छ, लाखौँ करोडौँ रुपियाँ बढी लिएको छ, त्यसको चाहिँ विरुद्धमा हामीले आन्दोलन डबल पैसा नै लिएको छ।
जस्तो डबल पैसा नै लगभग लिएको जस्तो देखियो। जस्तो मतलब के शीर्षक भनेर लिनुहुन्छ अथवा जबरजस्ती दबाब हो कि के?
उहाँहरूको जबरजस्ती दबाब हो, यहाँ कुनै पनि शीर्षक छैन। उहाँहरूले शीर्षक हुन्थ्यो भने आज यत्रो विद्यार्थी आन्दोलन हुँदाखेरि यहाँ आएर भन्न सक्नु पर्थ्यो, यत्रो विद्यार्थी आन्दोलन हुँदाखेरि उहाँहरूले आएर चाहिँ वार्ता गर्न सक्नु पर्थ्यो। उहाँहरू लुकेर विद्यार्थीमाथि लाठीचार्ज गरेर विद्यार्थी हामी बोल्नेहरूलाई हिरासतमा राखेर उनीहरूले जुन किसिमको चाहिँ माफियाको तन्त्रको चाहिँ जुन एउटा खुलेआम नाङ्गो नाच देखाइरहेको छ, यसको अन्त्य गर्नको लागि हामी विद्यार्थी यहाँ लाग्यो
जस्तो किन अहिले कति दिन भयो र कसरी आन्दोलन चलिरहेछ तपाईँहरूको?
होइन। यो यहाँ सिएमसी मात्रै होइन, नेपालभरि तपाईँको गण्डकी मेडिकल कलेजमा पनि भइरहेछ पोखरामा, त्यसै गरी काठमाडौँ युनिभर्सिटीमा डिन कार्यालय तालाबन्दी छ, हामीले आइएमको इन्ट्रान्स पनि सारेका छौँ। अनि यो खालको आन्दोलन भइरहेको देशव्यापी भइरहेको आन्दोलन हो र यसलाई
किन नसुनिराखे होला तपाईँका कुराहरू चाहिँ?
माफियाहरूले चलाएपछि माफियाहरूले नसुन्ने कुरा भयो।
ए हजुर, अब कसरी अगाडि बढ्छ अन्त्यमा?
अब अन्त्यमा हामी यसरी नै विरोध गर्ने हो, शान्तिपूर्ण विरोध गर्छौँ। उहाँहरूले कसरी आउनुहुन्छ हामी त्यो अनुसार।
र तपाईँहरूको भनाइ के छ अन्त्यमा राखिदिनुहोस् अनि टुङ्गिनु।
हाम्रो यो राज्य तोकेको शुल्क कायम गर्नु पर्यो, बढी लिएको पैसा फिर्ता गर्नु पर्यो र स्वास्थ्य कर्मीहरूको न्यूनतम ज्याला चाहिँ राज्यले तोकिदिनुपर्छ। यो मेडिकल कलेजहरूले यसलाई श्रम शोषण गर्न पाइँदैन।
दाइ, यो र्याली के हो र तपाईँहरूको के हो कुरो भनिदिनुहोस् न।
हामीले आज आन्दोलन गरेको धेरै भइसक्यो र यो हाम्रो पाँचौँ छैटौँ हामीले अभियान सुरु गरेको काठमाडौँ।
पत्रकार सम्मेलन गरेपछि 5 गते पत्रकार सम्मेलन गरेपछि हो। हाम्रो मागहरू धेरै छैनन्। हाम्रो राज्यले तोकेको शुल्क लागू गर्नु पर्यो, राज्यले तोकेको शुल्कभन्दा बढी पैसा लिएको छ भने त्यसलाई फिर्ता गर्नु पर्यो। र साथै हामीले के भनिरहेको छौँ भन्दाखेरि स्वास्थ्य कर्मीहरूलाई जुन किसिमको एउटा श्रम शोषण भइरहेको छ, गरिरहेको छ, त्यसको अन्त्य गर्नुपर्छ होइन। विद्यार्थी मैत्री पाठ्यक्रम लागू हुनुपर्छ र यस्तो खाले दलाल माफिया तन्त्रको, लुट तन्त्रको, विद्यार्थी अभिभावक ठग्ने, यहाँको सेवाग्राहीहरूलाई ठग्ने, स्वास्थ्य कर्मीमा स्वास्थ्य क्षेत्रमा भइरहेको व्यापारको अन्त्यको लागि हामी विद्यार्थीहरूले यो अभियान चलाएका छौँ।
जस्तो तपाईँको नाम भनिदिनुहोस् न, अनि के कुन लेभलमा कहाँ पढ्दै हुनुहुन्छ?
अहिले म चाहिँ प्रवीण लामा, सिएमसीमा बिडिएस फोर्थ इयरमा पढ्दैछु।
हजुर, नयाँ कि पुरानो?
यो नयाँ सिएमसी नयाँ मेडिकल
नयाँ। ओके, जस्तो मतलब अहिले किन आन्दोलन गर्नुपर्ने बाध्यता भयो तपाईँहरूलाई?
बाध्यता हामीले पटक पटक भन्यो उहाँहरूलाई चाहिँ यो किसिमको राज्यले तोकेको शुल्क लागू गर्नुहोस् होइन, स्वास्थ्य कर्मीहरूको श्रम शोषण नगर्नुहोस्, कम्तीमा न्यूनतम ज्यालादारी चाहिँ तपाईँको जस्तो इन्टर्न डक्टरहरूको, नर्सहरूको तपाईँको यत्रो लगानी गर्ने, यत्रो पढ्ने, यत्रो मेहनत गर्ने, तपाईँको स्यालेरी चाहिँ दिनको 300 400 भनेको के हो यो खालको श्रम शोषण? त्यस्तो खालको तमाम खालको चाहिँ एउटा विकृति छ होइन। एउटा यहाँ सेवाग्राहीलाई यो स्वास्थ्य क्षेत्र जसरी आम नागरिकको पहुँचभन्दा टाढा बनाइएको छ, मेडिकल माफियाहरूले राखेको छन्, उनीहरूलाई एउटा कथित धनी वर्गहरूको मात्रै एउटा अड्डाको रूपमा चाहिँ यिनीहरू विकास गरेको छ। यसलाई अन्त्य गरी यसलाई राज्यको दायित्वभित्र ल्याउनुपर्छ र यसलाई राज्यले बोध गर्नुपर्छ। यसरी जथाभावी चाहिँ पैसा लिएकोलाई चाहिँ फिर्ता गर्नुपर्छ, त्यो राज्यले नियमन गरेर त्यसलाई।
जस्तो भनेको मतलब कति लिनुपर्ने थियो, कति बढी लियो?
अनि तपाईँको 42 लाख तोकेको ठाउँमा चाहिँ यिनीहरूले 70-80 लाखसम्म लिएको छन् होइन। बिल भाउचर बिना चाहिँ तपाईँको चेकमा दिँदा पनि नहुने होइन, उनीहरूले क्यासै लगेर दिनुपर्ने होइन। त्यहाँ कुनै पनि प्रमाण बिना चाहिँ विद्यार्थीलाई घाँटीमा चाहिँ बन्दुक राखेर चाहिँ मागेको जस्तो, लुटेको जस्तो अभिभावकहरू रोएका छन् होइन। यस्तो खालको जुन माफिया छ, लाखौँ करोडौँ रुपियाँ बढी लिएको छ, त्यसको चाहिँ विरुद्धमा हामीले आन्दोलन डबल पैसा नै लिएको छ।
जस्तो डबल पैसा नै लगभग लिएको जस्तो देखियो। जस्तो मतलब के शीर्षक भनेर लिनुहुन्छ अथवा जबरजस्ती दबाब हो कि के?
उहाँहरूको जबरजस्ती दबाबको यहाँ कुनै पनि शीर्षक छैन। उहाँहरूले शीर्षक हुन्थ्यो भने आज यत्रो विद्यार्थी आन्दोलन हुँदाखेरि यहाँ आएर भन्न सक्नु पर्थ्यो, यत्रो विद्यार्थी आन्दोलन हुँदाखेरि उहाँहरूले आएर चाहिँ वार्ता गर्न सक्नु पर्थ्यो। उहाँहरू लुकेर विद्यार्थीमाथि लाठीचार्ज गरेर विद्यार्थी हामी बोल्नेहरूलाई हिरासतमा राखेर उनीहरूले जुन किसिमको चाहिँ माफियाको तन्त्रको चाहिँ जुन एउटा खुलेआम नाङ्गो नाच देखाइरहेको छ, यसको अन्त्य गर्नको लागि हामी विद्यार्थी यहाँ लागेको
जस्तो किन अहिले कति दिन भयो र कसरी आन्दोलन चलिरहेछ तपाईँहरूको?
होइन। यो यहाँ सिएमसी मात्रै होइन, नेपालभरि तपाईँको गण्डकी मेडिकल कलेजमा पनि भइरहेछ पोखरामा, त्यसै गरी काठमाडौँ युनिभर्सिटीमा डिन कार्यालय तालाबन्दी छ। हामीले आइएमको इन्ट्रान्स पनि सारेका छौँ। अनि यो खालको आन्दोलन भइरहेको, देशव्यापी भइरहेको आन्दोलन हो र यसलाई
किन नसुनिराखे होला तपाईँका कुराहरू चाहिँ?
माफियाहरूले चलाएपछि माफियाहरूले नसुन्ने कुरा भयो।
ए हजुर, अब कसरी अगाडि बढ्छ अन्त्यमा?
अब अन्त्यमा हामी यसरी नै विरोध गर्ने हो, शान्तिपूर्ण विरोध गर्छौँ। उहाँहरूले कसरी आउनुहुन्छ हामी त्यो अनुसारले।
र तपाईँहरूको भनाइ के छ अन्त्यमा राखिदिनुहोस् अनि टुङ्गिनु।
हाम्रो यो राज्यले तोकेको शुल्क कायम गर्नु पर्यो, बढी लिएको पैसा फिर्ता गर्नु पर्यो र स्वास्थ्य कर्मीहरूको न्यूनतम ज्याला चाहिँ राज्यले तोकिदिनुपर्छ। यो मेडिकल कलेजहरूले यसलाई श्रम शोषण गर्न पाइँदैन।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
प्रवीण लामा।
हस्, धन्यवाद।